Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई आउने दिनमा चाहिँ CHDC ले चाहिँ कस्तो खालको मुभ देखाउन सक्छ भन्ने बारेमा कुरा गर्छु। अब यसको हामीले डेली चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 490 को लेभलबाट बढ्न सुरु गरेको थियो र यहाँबाट बढ्दाखेरि यसले first, second, third, fourth, fifth गरेर यसरी क्लियरली 5 वेभमा बढ्यो र एकदमै राम्रो खालको यसले इम्पल्स वेभ देखाएको थियो। र यसको जुन वेभहरू हुन्छ, जुन चाहिँ यो थर्ड वेभ र फिफ्थ वेभ, यो पनि ओभर एक्सटेन्डेड भएर चाहिँ माथि गएको हामीले देख्न सक्छौँ। यहाँबाट हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ थर्ड वेभको मिनिमम टार्गेट भनेको चाहिँ 1.618 को लेभल थियो, तर यो चाहिँ ओभर एक्सटेन्डेड भएर 2.618 को लेभलमा पुग्यो। र त्यसै गरी जुन यो फिफ्थ वेभ छ, यो फिफ्थ वेभ पनि एकदमै एक्सटेन्डेड भएको हामीले देख्न सक्छौँ र यो पनि लगभग 3000 को लेभलमा पुगेर चाहिँ यसले आफ्नो फिफ्थ वेभ कम्प्लिट गर्यो। र मेरो विचारमा चाहिँ यसले अलरेडी यहाँनिर क्लियरली 5 वेभको मुभ देखाइसकेर यहाँनिर टप लगाइसकेको भएको कारणले गर्दाखेरि अहिले यो जुन करेक्सन आइरहेको छ, यो वाला करेक्सन पनि एउटा ठुलो खालको डिग्रीकै करेक्सन हो, त्यही भएर यो वाला करेक्सनले केही समय लिन्छ। र अहिले यो जुन बिस्तारो माथि मुभ भइरहेको छ, यो अहिले बिस्तारो माथि मुभ हुँदाखेरि यसले एउटा राम्रो खालको इम्पल्स वेभ चाहिँ देखाएको छैन। यहाँनिर हामीले प्राइसमा चाहिँ ओभरल्याप हुँदै बढेको देख्न सक्छौँ र यो चाहिँ एउटा रेगुलर खालको इम्पल्स वेभ होइन। यहाँनिर यसले फिफ्थ वेभ कम्प्लिट गरेपछि यसमा एबिसी गरेर डब्लु वेभको लागि करेक्सन आयो, त्यसपछि यो एबिसी गरेर अहिले चाहिँ यो एक्स वेभको लागि जाँदैछ र यो एक्स वेभ कम्प्लिट भएपछि त्यसपछि फेरि एबिसी गरेर यहाँनिर वाइ वेभको लागि चाहिँ करेक्सन आउन सक्छ। र अहिले चाहिँ हामीहरूले यो एक्स वेभको लागि फोकस गर्न सक्छौँ। यो लेभलबाट यसले डब्लु वेभ कम्प्लिट गरिसकेपछि ए वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँ बी वेभ कम्प्लिट गर्यो र अहिले यो एक्स वेभको लागि जाँदैछ। र एक्स वेभ जाँदाखेरि पनि यसको हामीले भित्रको वेभ हेर्ने हो भने चाहिँ यो एउटा सी वेभको लागि जाँदैछ र यो सी वेभभित्र पनि यसको हामीले न्यानो डिग्रीमा हेर्ने हो भने चाहिँ सी वेभ भनेको 5 वेभमा मुभ हुन्छ, त्यसैले यहाँनिर पनि यो first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा मुभ भएर जान सक्छ। र यहाँनिर चाहिँ एउटा सी वेभ जाँदाखेरि एन्डिङ डायगोनल चाहिँ यसरी फर्मेसन हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। र यसले अलरेडी जुन एउटा एक्स वेभको जुन टार्गेट हुन्छ लगभग यो 0.618 देखि 0.786 को लेभल, यसले अलरेडी यो 0.618 को लेभललाई चाहिँ हिट गरिसकेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 0.786 को लेभल। अब यही लेभलसम्म पुग्नुपर्छ भन्ने छैन, यसले अलरेडी यही लेभलमा पनि टप लगाइसकेको चाहिँ हुनसक्छ। र अहिलेको स्ट्रक्चर अनुसार हामीले वेभ काउन्ट हेर्ने हो भने चाहिँ यहाँनिर सी वेभ जाँदाखेरिको एउटा फाइनल वेभ चाहिँ यहाँ बाँकी छ जस्तो देखिन्छ। र यसले एउटा जुन यो एउटा मेजर फिबको रेजिस्टेन्स लेभल छ यसको नजिक आएको छ, त्यही कारणले गर्दाखेरि यसमा चाहिँ आउने समयमा चाहिँ हल्का मैले यहाँनिर डाउनफल आउन सक्ने चाहिँ पोसिबिलिटी चाहिँ देखेको छु। अब यसले यहाँ डब्लु वेभ कम्प्लिट गरेर आउने समयमा अब यसले यो जुन एक्स वेभ हुन्छ यो एक्स वेभ कम्प्लिट गरिसकेपछि त्यसपछिको यसको नेक्स्ट मुभ भनेको चाहिँ वाइ वेभको लागि हुन्छ। र वाइ वेभले चाहिँ जेनरली जुन यो डब्लु वेभको जुन स्टार्टिङ लेभल हुन्छ यसलाई चाहिँ ब्रेक गरेर तल आएर मात्र वाइ वेभ चाहिँ कम्प्लिट हुने गर्छ। त्यसैले आउने समयमा चाहिँ यसले यो लेभलबाट रिजेक्ट खाएर सार्प खालको यहाँनिर पुल ब्याक दिन्छ भने चाहिँ त्यसपछि हामीहरूले चाहिँ यो वाइ वेभको लागि चाहिँ डाउन आउन लागेको हुनसक्छ भनेर मान्न सक्छौँ। र त्यसपछि लगभग यो चाहिँ 1990 को लेभलतिर चाहिँ आउन सक्छ। र अहिले अब हामीहरूले यहाँनिर यसको सर्ट टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यो एकदमै ओभरल्याप भएर मुभ भइरहेको छ र यसमा चाहिँ हामीले केही विकनेस देख्न सक्छौँ। र भोल्युम हेर्ने हो भने यहाँनिर बिस्तार बिस्तार प्राइस बढ्दाखेरि खासै भोल्युम बढेको छैन, भोल्युम पनि यहाँनिर अलिकति घटी नै रहेको जस्तो हामीले देख्न सक्छौँ। त्यसै गरी आरएसआई लगाएर हेर्ने हो भने चाहिँ यहाँनिर यो लेभलबाट बढ्दाखेरि चाहिँ प्राइसले चाहिँ हायर हाई फर्म गरिरहेको थियो भने आरएसआई हेर्ने हो भने चाहिँ आरएसआईले चाहिँ यहाँनिर लोवर हाई फर्म गरिरहेको छ। प्राइसले यहाँनिर हायर हाई फर्म गरिराख्दाखेरि आरएसआईले चाहिँ यहाँनिर लोवर हाई चाहिँ फर्म गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले क्लियरली एउटा बियरिस डाइभर्जेन्स चाहिँ देख्न सक्छौँ। यहाँनिर आरएसआई चाहिँ माथि जान सकेको छैन, त्यही कारणले गर्दाखेरि यहाँनिर हामीले चार्टमा केही विकनेस देख्न सक्छौँ र आउने समयमा चाहिँ एउटा करेक्सन आउन सक्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु, जुन चाहिँ वाइ वेभको लागि हुनसक्छ। र अहिले नै यहाँनिर यसले चाहिँ एक्स वेभ कम्प्लिट गरिसकेको जुन कन्फर्मेसन हुन्छ त्यो चाहिँ मिलिसकेको छैन। तर पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अहिलेको लागि चाहिँ तपाईँहरूले 2615 देखि 2785 को लेभललाई चाहिँ एउटा रेजिस्टेन्स लेभलको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। यो लेभलबाट यसले कस्तो खालको रियाक्सन देखाउँछ त्यो अनुसार फेरि हामीहरूले चाहिँ यसको नेक्स्ट टार्गेट निकाल्छौँ र कसरी यसले वेब आफ्नो फर्मेसन गर्छ त्यो हामीहरूले हेरेर फेरि यसको नेक्स्ट काउन्ट चाहिँ गर्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।